हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराज तर्फबाट। र मैले भर्खरै के अरे मोबाइल अन गरेको अनि म चाहिँ काम गरेर आएको। हेर्नुहोस् मेरो कपडाहरू त्यस्तै छ होइन। अनि आज हाम्रो काठमाडौँमा चाहिँ एकदम नयाँ घटना घटेको रहेछ होइन। बालेन शाहले जुन कार्य गर्नुभएको थियो, यो भिडियोको क्लिप्स एकैछिन हेरिदिनुहोस् है।
यहाँ हात हलाहालको अवस्था सिर्जना भएको छ दर्शकवृन्द। सञ्चालकले आएर डिस्टर्ब गरेपछि उहाँलाई महानगरले बाहिर निकाल्ने प्रयास गरिरहेको छ।
ल ल ल ल, यो हातपात होइन, यो के हो? हातपात हो कि होइन?
सबै बाहिर निकाल, ल बाहिर निकाल,
ल हेर्नुहोस्, ल ठिक,
ल बाहिर निकाल, लेडिज निकाल, बाहिर यता लेफ्ट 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 लेफ्ट। दर्शकवृन्द, दर्शकको टिमबाट
यो बिरामीहरू आइसियु हो यो।
यहाँ हात हलाहालको अवस्था सिर्जना भएको छ।
भर्खर यो भिडियोको क्लिप्स चाहिँ अगाडि तपाईँहरूले देखिसक्नु भएको छ। अनि म चाहिँ एउटा श्रमिक अथवा कामदार हुँ होइन। अनि म चाहिँ यो चाहिँ हाम्रो काठमाडौँको मेयर बालेन शाहले गर्नुभएको यो काम रहेछ होइन। एकदमै खुसी लागिरहेछ क्या होइन। यो काठमाडौँमा नि जतिजना दलाल, भ्रष्टाचारी, चोर, गुन्डा, डाका, फटा होइन त्यस्ता डनहरू छन् क्या होइन। यहाँ बालेनले मात्र तलाउन सक्छ कि अरूले कसैले नै सक्दैन होइन। यो चोरहरू तलाउनलाई होइन बालेन जस्तो काठमाडौँमा कम्ती पनि 20-25 जना हुनुपर्ने, तर के गर्नु, यहाँ त जम्मै चोर पार्टीको पछि लागेर केही नै गर्न सकेको छैन क्या, उठ्न पनि सकेको छैन क्या। र त्यही माथि हामी युवाहरू पनि त्यस्तै छौँ, खालि यो चोर पार्टी अनि यो डाका गुन्डा फटा होइन, काम गर्न अल्छी लाग्ने होइन, अनि त्यो के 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 अरे मेहनत पसिना बगाएर खानालाई एकदमै के अरे गाह्रो मान्ने क्या हामी नेपालीहरू होइन। अनि त्यही भएर चाहिँ आज बालेनले यो काम गर्दाखेरि अत्यन्तै भन्दा अत्यन्तै खुसी लागिरहेछ। अझ पनि यस्तो कामहरू बालेन शाहजीले एकदमै राम्रो गरिराख्नुपर्छ र अझै पनि गर्नुपर्छ भन्ने मेरो चाहना छ, मेरो शब्द पनि छ होइन। र म बालेन अनि हर्क साम्पाङको त म एकदमै फलो गर्ने मान्छे पनि हो होइन। म जहिले पनि के कति राम्रो काम गरेको छ कि छैन, जस्तो छ कि छैन भन्ने म एकदमै नियमित दृश्य लाउने मान्छे पनि हो होइन। तर म हुन चाहिँ एउटा कामदार है। हेर्नुहोस् है, यो मैले एकदमै म त्यस्तो ब्रान्ड कपडाहरू लाएर होइन भोक्न खोक्नु मलाई मन लाग्दैन कि। म चाहिँ यो काममा बस्दाखेरि नै भिडियोहरू बनाउने होइन, यस्तो यस्तो राम्रो मान्छेहरूको भिडियो बनाउने मान्छे हो होइन। त्यसैको कारणले गर्दाखेरि होइन कतिपय व्यक्तिहरूले चाहिँ अब यो त मिडिया जस्तै रहेछ अनि त्यस्तो कपडाहरू पनि लगाएको छैन केही भन्नुहुन्छ होला, तर म त्यो मिडिया पनि होइन केही पनि होइन, जस्ट एउटा राम्रो मान्छेको पछि लागेर चाहिँ होइन राम्रो मान्छेलाई सपोर्ट गर्ने मान्छे हो कि। किनभने म भनेको एउटा मेहनत परिश्रम पसिना बगाएर होइन आफ्नो फ्यामिलीलाई पाल्ने मान्छे हो नि त नि होइन। किनभने भोलि पर्सिका दिनहरूमा होइन एउटा ठुटे माइक बोकेर लिएर म त्यो अन्तर्वार्ता लिन जानु नै नपरोस् के। किनभने म सहीलाई सहीले सही र असत्यलाई असत्य बोल्न सक्ने चाहिँ म यस्तै कपडाहरू लाएर अनि यस्तै फेसमा आएर बार्गेनिङ गर्न सकोस् भन्ने मेरो चाहना इच्छा छ क्या होइन। अनि त्यही भएर मलाई के लाग्छ भने म भर्खरै कामबाट आइरहेको थिएँ होइन, अनि हाम्रो काम चाहिँ घर बनाउने होइन अनि भत्काउने, त्यही त हो नि काठमाडौँमा होइन। अब धनी मानिसहरूले ठुल्ठुला घरहरू बनाउँछन् होइन, रिसोर्टहरू बनाउँछ, कन्सहरू बनाउँछ होइन। हामी चाहिँ त्यस्तो बनाउने होइन बनाउने गर्छौँ होइन। तर यो काठमाडौँमा चाहिँ चोर डाका फटा गुन्डा होइन यस्तै यो नेताको भरौटेहरूले गर्दाखेरि होइन ठुल्ठुलो व्यक्तिहरूले चाहिँ सरकारी जागिर के अरे सरकारी जग्गा जमिन चाहिँ हडपेर पुरै आफ्नो के अरे यो के अरे आफ्नो हक अधिकार जमाएर बस्ने गर्छन् क्या। म यो यस्तो कुराहरू म धेरै देख्छु नि त नि, किनभने म काम गरी हिँड्छु, जहाँ पनि हिँड्छु होइन, काठमाडौँ एरिया पुरै म काम गरेर हिँड्छु होइन। अनि यसो हेर्छु बाटोतिर हेर्छु, त्यो घर बनाउने ठाउँतिर हेर्छु नि त नि होइन। त्यस्तो ठाउँतिर पनि यसो बालेन सर आइपुगेर बाबु भत्काइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो भावना हुन्छ क्या होइन। अब त्यो कुराहरू लिएर भन्दाखेरिमा कतिपय अब होइन कसै कसैले त सबैले त्यस्तो गर्छ भन्ने चाहिँ हुँदैन होइन। अब पसिना बगाएर जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका होइन, क्रोएसिया, ठुल्ठुला स्पेनतिर जाने व्यक्तिहरूले चाहिँ अब आफ्नै मेहनत गरेरै बनाएको हुन्छ होइन। तर तपाईँहरूले बनाउँदा पनि सरकारी जग्गा हडपेर कहिले नै नबनाउनु होला, किनभने भोलि पर्सिको दिनमा होइन बालेन शाह जस्तै व्यक्ति त्यहाँ पनि आयो भने तपाईँहरूको घर लिलाम हुने बेर छैन। किनभने सरकारी जग्गा जमिन भनेको सबैको हक अधिकारको कुरा हो र हक अधिकारमा सबैले बोल्न पाउनुपर्छ भन्ने पनि एउटा मान्यता छ क्या होइन। अब त्यो कुराहरू लिएर जाँदाखेरि धेरै उस हुन्छ क्या होइन, गाह्रो हुन्छ क्या। त्यही भएर बालेन शाह होइन, हाम्रो काठमाडौँको मेयर बालेन शाह होइन, पढाइमा पनि त्यत्तिकै छ होइन, त्यस्तै अब भिजनहरू पनि त्यस्तै छ होइन। धेरै भइसकेको थियो हाम्रो बालेन शाहको अब त्यो कार्यहरू के कस्तो भइरहेको भन्ने कुरा चाहिँ अझै पनि सुनेको थिएन, तर आज सुन्न पाएँ, खुसी लाग्यो। यो काठमाडौँमा होइन एउटा गोरु मात्र फाल्नुपर्छ होइन, मरेको गोरु मात्र फाल्नुपर्छ, सिनो गनाएको बित्तिकै यहाँ गिद्धहरू भनेको त कति छन् कति छन् के यहाँ होइन। तर यही गिद्धहरूलाई होइन सिनो खान पल्केका यही गिद्धहरूलाई एक एक गरी यसै गरी ठगन लाग्यो भने नि कसम होला काठमाडौँ पनि बढ्न धेर लाग्दैन के। ल हेर्नुहोस् न भाइ, बालेनको एरियामा कति सफा सुग्घर सबै चट्ट छ होइन, तर अरू ठाउँमा हेर्नुहोस् सबै गद्दारै गद्दार छ के। तर नभए धेरै कुराहरू म यस्तो मान्छे, तर म बाटोमा हिँड्दाखेरि म धेरै जज गर्छु कि यो चाहिँ बालेनको एरिया रे भनेको बित्तिकै म जज गर्छु, किनभने बालेनको एरियामा धेरै सरसफाइ हुन्छ, सबै कुरा हाइटेक नै हुन्छ होइन। तर अरू ठाउँमा गएर यसो हेऱ्यो भने नि जम्मै कागजको टुक्रा हरेक कुरा सबै फोहोरै फोहोर हुन्छ क्या होइन। त्यही भएर यो नेपालको यो काठमाडौँ एरियाभित्रमा यति चोर डाका गुन्डा फटाहरू छन् कि होइन, देश लुटाहरू छन् कि होइन, यो सबै बालेन शाहले तलाइदिएको भए अझै पनि राम्रो हुने थियो। र आज जुन यो आज एउटा उस पनि आएको थियो, यो कबाडीहरूको पनि एउटा जुलुस आइरहेको थियो। त्यो कबाडीहरूले पनि म के भन्न चाहन्छु भने, तपाईँ स्वतन्त्रपूर्वक ठाउँमा बसेर आफ्नो कबाडी गर्नुहोस् होइन, तर यो खुल्लाम खुल्लाम ठाउँ चाहिँ नगर्नुहोस् होला पनि भन्न चाहन्छु क्या। म चाहिँ यही भन्न चाहन्छु, किनभने बालेन शाह जस्तो राम्रो व्यक्तिको लागि तपाईँहरूले जुलुस नारा उठाएर हुनेवाला केही पनि होइन, र तपाईँहरू यो ठाउँमा बस्ने पनि होइन। तपाईँहरू भनेको उतै हो, अब तराईतिरै बस्नुहुन्छ, तराईकै बासी गएर त्यहाँ गर्दा पनि केही फरक पर्दैन भन्न चाहन्छु कि होइन। किन भन्दाखेरिमा यो जुलुसले गर्दाखेरि, यो जुलुस राम्रो मान्छेको लागि जुलुस उठाउनु भनेको राम्रो होइन क्या, नराम्रो भन्न चाहन्छु होइन। बालेनले जे गर्छ देशको लागि गर्छ होइन, एउटा व्यक्तिको लागि मात्र गर्दैन, आफ्नो प्राइभेट प्रोजेक्टको लागि मात्र गर्दैन के। बालेन शाहले गर्दाखेरि हर्क साम्पाङ र बालेन शाहले पुरा देश र जनता र सेवाका लागि गर्ने व्यक्ति हुन् क्या। र आजको कार्य जुन बालेन शाहले गर्नुभएको छ उहाँलाई म सल्युट भन्न चाहन्छु र यस्तै यो चोर डाका यो खोक्रोहरूलाई अझै पनि ठेगान लाउनुपर्छ, के अरे लाउनुपर्छ भन्ने मेरो पनि भनाइ छ। हस् त, जय बालेन।